तपाईँ कति सालदेखि नेपाली काँग्रेस?
म 2032 सालदेखि म काँग्रेसमा आस्था राखेर हिँडेँ मान्छे। अब पहिला तपाईँको अब यसरी मान्छे हिँड्न कहाँ पाउँथे र? यसरी तपाईँ अथवा एमाले काँग्रेस अब यस्ता पार्टीका मान्छे यसरी दिनमा गएर भन्ने कहाँ, राति राति हिँड्ने हो, राति आउने हो, राति कार्यक्रम गर्ने हो, होइन? एउटा थोत्रो घरमा, राम्रो घरमा पनि होइन, थोत्रो घरमा बसेर हामी कार्यक्रम गर्ने हो।
जस्तो नि बुवा, तपाईँ 2032 सालदेखि काँग्रेसको विचारसँग नजिक हुनुहुन्छ, त्यति बेला चाहिँ को बीपीलाई पछ्याउनु भएको तपाईँले?
मैले त्यति बेला बीपीकै कुरा सुने।
मन पर्थ्यो?
हो, मलाई मन पर्थ्यो उहाँको कुरा, असाध्यै मन पर्थ्यो। किनभने कोही पनि गरिब कहाँ एउटा दुहुनो गाई र एउटा करेसोबारी हुनपर्छ भनेर भन्ने उहाँले त्यस्तो बोल उहाँले बोल्नुहुन्थ्यो कि होइन?
त्यो वास्तवमा आजको नेपालमा हेर्दाखेरि त्यो कति धेरै महत्त्वपूर्ण रहेछ।
होइन, त्यो कति महत्त्व रहेछ, चाहे त्यो धनी होस् चाहे गरिब होस्, प्रत्येक नेपाली कहाँ एउटा दुहुना गाई एउटा कर्सबारी हुनुपर्छ र यो बनाउनुपर्छ भन्ने उहाँले भनेको कुरो मैले एउटा हाम्रो राङखोला भन्ने ठाउँमा ठुलो आमसभा थियो, बीपी त्यहाँ राङखोलामा जानुभएको थियो कि, स्याङ्जाको राङखोलामा ठुलो आमसभा थियो।
ए
म पनि बीपी कस्ता मान्छे रहेछन् भन्दा उहाँको क्यान्सर भएको स्याउ स्याउ थियो क्या बोली, सानो बोली।
सानो बोली।
ओहो, बीपीलाई हेर्न जानुपर्छ भनेर म त्यहाँ गएर बीपीको कुरा त्यहाँ सुने हो मैले।
बीपीले त्यति बेला भन्नुभएकै कुरा त समाजवाद रहेछ नि वास्तवमा।
होइन, समाजवादै त्यही हो। अहिले काँग्रेस त समाजवादमै छैन नि, अहिले काँग्रेस त सबै पैसावाद, जहाँ पैसा पायो त्यहीँ गए, चाहे काँग्रेस बचोस् चाहे नबचोस्, यहाँ काँग्रेससँग मतलबै छैन, यहाँ त पैसासँग मात्रै मतलब हो।
यो कसले गर्दा यस्तो भयो, कसले गर्दा बिग्रियो?
यिनै नेताले गर्दा भएन बाबु।
यिनी भने चाहिँ को त?
अब तपाईँको यो अब अहिले देख्नु भएन, अब काँग्रेस र शेरबहादुरजीले 6 चोटि प्रधानमन्त्री जित्नुभयो, अब उहाँले के गर्नुभयो त? ल मैले अहिलेसम्म शेरबहादुरजीले 6 चोटि प्रधानमन्त्री जितेको यो बेला त यति त काम गरे हुने शेरबहादुरले भन्ने मैले अहिलेसम्म फेला पारेकै छैन। अरूले फेला पारेका छन् भने म जान्दिनँ। अब प्रधानमन्त्री मात्रै बन्ने हो त, काम गर्न पर्दैन, जनताको मन जित्न पर्दैन। जनताले ओहो क्या बात, हाम्रो प्रधानमन्त्री हाम्रो पार्टीको नेता भएर भन्न त त्यो कसैले भन्दै अहिले कसैले भन्दैन। यस्तालाई पनि बनाएका भनेर सबले थुक्छन् हामीलाई। अहिले पनि तपाईँको गाउँमा हामी काँग्रेसमा भएर भनेर हिँड्ने हामीलाई लाज लाग्ने भइसकेको छ,
अब लाज नहुने गरी काँग्रेसलाई कसरी बदल्ने त?
होइन? अब यही हो, अब बदलिने भनेको कुरो यही हो। अब यही नयाँ पुस्तालाई यो तपाईँहरू जस्ता युवालाई अघि सार्नुपर्छ। अब
यो विशेष महाधिवेशन अहिले गर्ने भनेको छ नि, यो आवश्यक छ कि छैन?
हजुर, यो ठुलो आवश्यक छ। यो महाधिवेशन नगरी नहुने, यो महाधिवेशन गर्नुपर्छ। हेर्नुहोस्,
फोन आयो, उठाउनुहुन्छ?
हेलो, ए काट्यो, ठिकै छ है।
ठिकै छ।
यो महाधिवेशन गर्नुपर्छ बाबु। अबको देश बनाउने अथवा यो देशमा केही गर्न सक्छन् न गर्छन् भने युवाले मात्रै गर्छन्,
तपाईँलाई चाहिँ जस्तो शेरबहादुर देउवाको कुरा गरिहाल्नुभयो, उहाँबाट चल्दैन अब काँग्रेस भन्ने तपाईँलाई लागिसक्यो।
उहाँबाट चल्दैन।
उमेर लगभग तपाईँहरूको बराबरी जस्तै होला,
अलिअलि 2-4 वर्ष जेठो हुनु होला उहाँ, के अब त्यस्तै होला।
त्यस्तै होला। तपाईँको घर चाहिँ तपाईँले चलाउनुहुन्छ कि तपाईँको छोराले, तपाईँको नातिले चलाउन थालिसके
अनि यसो भयो, अब पहिला अब मैले चलाउँथेँ, अब अहिले छोराले चलाउँछन्।
अहिले चाहिँ? हो, त्यसो भए त काँग्रेसमा पनि त छोरा पुस्ता आउनु पर्यो नि त, नाति पुस्ता आउनु पर्यो।
आउन पर्यो, आउन पर्यो, आउन पर्यो। म यो घरको बा हुँ, मलाई मात्रै मान्नुपर्छ छोराछोरीले, अरूलाई मान्नु हुँदैन, अरू तिमीहरू सधैँ पछि बस्नुपर्छ भन्ने कुरो यो गलत कुरा हो। त्यो शेरबहादुरजीले साँच्चै शेरबहादुरजीले बुद्धि पुर्याउने हो भने उहाँ 27 गते बिहान यहाँ आएर यो महाधिवेशनलाई ल बाबु हो, अब जे भयो भयो, अब अन्यथा नगरौँ, म पनि यही भित्र छु, ल अब यो जिम्मा तपाईँहरूको हो, तपाईँहरूले कसरी गर्नुपर्छ गर्नुहोस् भनेर त्यो महाधिवेशनलाई उद्घाटन गरिदिने हो भने शेरबहादुरलाई त्यहाँभन्दा ठुलो कसैले केही मान्दैन। शेरबहादुरजी पछि आउनु भएन भने यो काँग्रेस पुरै काँग्रेसले शेरबहादुरलाई सराप्छ, मैले बुझेको।
अब त्यसो भए शेरबहादुर पछाडि काँग्रेस हाँक्ने युवा तपाईँले चाहिँ कसलाई देख्नु भएको छ त?
अब यही हो। अब कसलाई देख्ने भन्ने कुरा अब अहिले सरसर्ती हेर्दाखेरि अग्रपन्थीमा एकजना मान्छे देखिएको अहिले गगन र विश्वप्रकाशै छन्, होइन? किनभने अब एउटा ठाउँै नखोजीबाट आएको मान्छेलाई त कसले के भन्न सक्छ र?
नेपाली जनताको बिचमा काँग्रेसलाई स्थापित गर्ने गरी, नेपाली जनताको बिचमा काँग्रेस चाहिँ ओ वास्तवमा सुध्रेर आयो है भन्ने गरी गगन विश्वप्रकाशले काम गर्न सक्छन् होला?
अनि हेर्नु पऱ्यो नि यिनीहरूलाई पनि, यिनको पनि विचार गर्नु पऱ्यो नि। नसके यिनले पनि छोड्नु पर्छ, अर्को सक्ने बहादुर आउँछ, हजुर आउनुहुन्छ, उहाँ बाबु आउनुहुन्छ,
तर अहिलेका लागि चाहिँ गगन र विश्वको विकल्प छैन।
अहिलेको लागि यिनीहरूकै विकल्प हो, यिनीहरूलाई पनि दिनुपर्छ। अब दिनुपर्छ भन्नाले उनीहरू आफै हामी गर्छौँ, हामी सक्छौँ भएर जब अगुवाई गर्ने उहाँले नेतृत्व लिइसके पछाडि लो त गर, जसरी गर्ने हो गर, राम्रो गर,
जे होस्, तपाईँको अनुभवले भन्छ कि यी दुईजना मान्छेले चाहिँ काङ्ग्रेसको प्राण फर्काउन सक्छन्।
सक्नुपर्छ। यत्रो गर्दा पनि उहाँले केही गर्नु सक्नु भएन भने उहाँहरूलाई पनि गलत आउँछन्।
अब तपाईँ जस्तो पाको मान्छेले भनेको धेरैले मान्नुपर्छ, तपाईँहरू त आशीर्वाद दिने त्यो तहको मान्छेहरू हो।
हजुर हजुर।
गाउँ गाउँमा बसिराखेका काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू जो चाहिँ अब म जान्न, शेरबहादुर नै ठिक भनेर बसिरहेछन्, तिनलाई के सन्देश दिनुहुन्छ तपाईँ?
तिनीहरू त्यो शेरबहादुर ठिक छन् भनेर घरै बस्ने मान्छे त्यो कङ्ग्रेसै होइन, त्यो कङ्ग्रेस खाने मान्छे हो। त्यो कङ्ग्रेसलाई फुलाउने र फलाउने त्यसको विचार होइन। यो कङ्ग्रेस भाँसिएरै जाओस् भन्ने खालको मान्छे हो। होइन, यदि म कङ्ग्रेस हुँ, यदि यहाँ कङ्ग्रेसै चाहिन्छ र हामी यो मुलुकमा हामीले कङ्ग्रेसकै नेतृत्व हुनुपर्छ र यहाँ हामी नै कङ्ग्रेस हो, हामीले गर्नुपर्छ भन्ने जसको आत्मामा छ त्यो सच्चा कङ्ग्रेस हो। सधैँभरि शेरबहादुर दाई नै हुनुहुन्छ भने शेरबहादुर दाई नै भएर भन्ने मान्छे त्यो गलत मान्छे हो। त्यसले कङ्ग्रेस फस्टाएर जाओस् भनेकै छैन।
काङ्ग्रेस उँभो लागेको देख्न चाहन्छ यदि कोही भनेदेखि त्यस्तो महाधिवेशन प्रतिनिधि झोला बोक्ने खुरुक्क काठमाडौँ आउने,
आउने खुरुक्क आउने झोला बोकेर अब नयाँ नेतृत्वलाई दिने, आफूले सक्छ भने आफूले पनि गर्ने, नसके जसले सक्छ जसले गर्छु भनेको छ उसैलाई बुझाउने, उसलाई सघाउने।
उसलाई सघाउने,
कसरी सघाउनु पर्छ भनेर सघाउनु पर्छ कि दिएर सघाउनु पर्छ, कसरी सघाउने, उसले सघाउनु पर्छ सच्चा काङ्ग्रेस हो भने। अब झुटा यस्तै भ्रष्टाचारी काङ्ग्रेस हुनु भने त
कानमा तेल हाल्छन्, घरैमा बस्छन्।
होइन, कानमा तेल हाल्छन् अलिअलि, अब सघा शेरबहादुरले दुई चार पैसा पठाइदिएलान्, अब पठाइदियो भने त्यही जाँड खान्छ घरै बस्छ।
ल है, काङ्ग्रेसीहरूले कुरो बुझ्नु पर्यो।
होइन, कङ्ग्रेसले कुरो बुझेन भने कङ्ग्रेस त सखापै हो बाबु। देख्नु भएन अस्तिको जिएनजीले शेरबहादुरलाई उचालेर पछारेन।
त्यही त,
अब अझै त्यत्रो गर्दा पनि उहाँले अझै त्यो दामलाई चुनाव जान्छ त्यहाँ लागि पर्नुपर्छ र
त्यही भने अब जित्नु के छ, अब हुनु के छ?
केही छैन। बरु उहाँको अलिकति बुद्धि भएको भए खुरुक्क गगनलाई बरु सभापति दिएर उनले बरु अथवा चुनाव जितेर आयो भने बरु भोलिको भविष्य एउटा नाम कमाउनुपर्छ भन्ने बरु उनले एउटा राष्ट्रपतिको बरु ताबेदार बन्नुपर्छ कि बाबु हो भनेर एउटा सल्लाह गरे भए बरु त्यो बरु बुद्धिमानी हुन्थ्यो।
ल बुवा, हजुरको सल्लाह सोझा साह्रै मन पर्यो, कुरा भयो, खुसी लाग्यो, भेट भयो, साह्रै राम्रो लाग्यो।
मेरो शुभकामना तपाईँहरूलाई, कङ्ग्रेसलाई फुलाउने र फलाउने काम कसरी हुन्छ त्यो गर्नुहोस्। त्यसमा हामीले के गर्नुपर्छ हामी पनि गर्छौँ, हामी तपाईँले मात्रै गर्नुहोस्, हामीले गर्न पर्दैन भन्ने होइन, सबैले गरौँ है।
सबैले गरौँ। हस्, हुन्छ बुवा, हुन्छ, हस्।
हस् बाबु ल।